के प्रकृति श्रेष्ठसँग आँखा जुदाउने पहल शाह तपाईलाई मन पर्यो? के को होला त्योको फिमेल भर्सन तपाईलाई मन पर्यो? के प्रकृति श्रेष्ठ र पहल शाहको त्यो इभरग्रिन जुन जोडी रहेको छ, दर्शकले फेरि नयाँ उनीहरूको जुन तरिकाले एकसाथ उनीहरू देखिएका छन् त्यो जोडीलाई दर्शकले मन पराए त? के त्यो खालको स्ट्यान्डर्डमा बनेको छ को होला त्यो मसँग आँखा जुदाउनेको फिमेल भर्सन? आजको हिट नेपालमा हामी तपाईलाई को होला त्यो मसँग आँखा जुदाउनेको समीक्षा गर्दैछौँ। के साँच्चीकै दर्शकले अपेक्षा गरे अनुसार पल र प्रकृतिको जोडी यसमा खरो रूपमा उत्रिएको छ त? आउनुहोस्, तपाईलाई हिट नेपालमा हामी यसको बारेमा कुराकानी गर्दैछौँ। आदरणीय दर्शकवृन्द, नेपाली साङ्गीतिक क्षेत्रमा मोडल प्रकृति श्रेष्ठ र पल शाहलाई एकसाथ ल्याएको, अझ भनौँ उनीहरूलाई निकै नै चर्चा दिलाएको को होला त्यो बोलको जुन गीत रहेको थियो त्यो गीतको आएको छ फिमेल भर्सन को होला त्यो मसँग आँखा जुदाउने। तपाईँलाई थाहा नै छ, यसमा सुनिल गिरीको आवाज रहेको छ, शब्द रहेको छ, सङ्गीत रहेको छ र आजभन्दा करिब 5-7 वर्ष अगाडि धमाका मचाएको, दर्शकले अत्याधिक मात्रामा मन पराएको, श्रोताले अत्याधिक मात्रामा मन पराएको को होला त्यो को फिमेल भर्सन सार्वजनिक भएको छ र फिमेल भर्सनमा तपाईँले अस्मिता अधिकारीको स्वर, सुनिल गिरीको शब्द सङ्गीत सुन्न सक्नुहुन्छ। आदरणीय दर्शकवृन्द, यसको सबभन्दा पहिला अडियोको बारेमा कुराकानी गरौँ। यो अडियोमा अब सुनिल गिरीको कामको बारेमा भनिराख्न पर्दैन, किनकि यो गीत सुपरहिट गीत हो, दर्शकले अत्याधिक मात्रामा मन पराएको गीत हो। त्यस कारणले गर्दा पनि यो गीतको शब्द र सङ्गीत कस्तो छ भनेर विश्लेषण गर्न आवश्यक छैन, किनकि यो निकै नै उत्कृष्ट छ। अस्मिता अधिकारी जसले टाढा भए पनि बोलको गीत गाएर दर्शकको मन जितेकी थिइन्, दर्शकलाई उनले फिमेल भर्सन गाएर पनि एक प्रकारको लेभलको गीत गाएकी थिइन्। को होला त्योमा उनी त्यो अनुसारको रूपमा खरो उत्रेकी छन् त? हाम्रो बुझाइमा सुनिल गिरीको जुन खालको आवाज रहेको छ, जुन खालको त्यसमा एउटा फिलिङ्स रहेको छ, अस्मिता अधिकारी त्यसमा कतै न कतै चुकेकी हुन् कि भन्ने महसुस यो गीत सुन्दा महसुस भएको छ। जुन तरिकाले सुनिल गिरीले यो गीतमा आवाज दिएका थिए त्यो लेभललाई मिट गर्न भने अस्मिता अधिकारीले नसकेकी हुन् कि भन्ने महसुस भएको छ हामीलाई, किनकि अस्मिता अधिकारीको स्वर राम्रो छ, अस्मिता अधिकारीले राम्रो गीत गाएकी त छन्, तर पनि कता कता त्यो एउटा अभाव, त्यो एउटा मिठास, त्यो एउटा आफ्नोपन र त्यो एउटा मायाको फिलिङ्स हुन्छ नि, त्यो मायाको फिलिङ्स कतै कतै अभाव भएको हो कि भन्ने महसुस मैले गरेको छु। तपाईँले पनि गर्नुभएको छ भने कृपया तपाईँले अडियोको पार्टमा अस्मिता अधिकारीको स्वरमा प्रतिक्रिया दिनुहोला। आदरणीय दर्शकवृन्द, यो गीतको जुन भिडियो रहेको छ तपाईँलाई जानकारी गराउँ। यो गीतको जुन भिडियो रहेको छ यो भिडियोलाई अनिल के मानन्दरले निर्देशन गरेका हुन्। उनको नै यो गीतमा छायाङ्कन रहेको छ र अनिल के मानन्दरको निर्देशनको भने म तारिफ गर्छु, किनकि उनले गीतलाई जुन तरिकाले बगाएका छन्, उनले जुन तरिकाको गीतमा दृश्यहरूको समायोजन गरेका छन्, कुनै कुनै ठाउँमा निकै मनपर्छ र क्लाइमेक्समा जब सुनिल गिरीले आवाज दिन्छन् र पल शाहले त्यो गीत गाइरहँदा, लिपसिङ गरिरहँदाखेरि जब प्रकृति श्रेष्ठ आफूले माया गरेको व्यक्ति यही नै हो भनेर जब उनले थाहा पाउँछिन् कि पलले नै मलाई माया गरेको हुन्, आजभन्दा केही वर्ष अगाडि यो गीत उनले सुनेकै हुन्छन्, तर आफूलाई माया गर्ने युवती को हुन् भनेर महसुस नभएको बेलामा जब प्रकृति श्रेष्ठले आफूले माया गरेको युवक उनै हो भनेर महसुस गर्छिन्, त्यो क्लाइमेक्स उत्कृष्ट बनाइएको छ। अरू गीतका भिडियोमा जुन पार्टहरू देखाइएको छ, विशेष गरी तपाईँले हेर्नुभयो भने गोधुली साँझको जुन दृश्य छ, केबल कार जुन कालिन्चोकको केबल कार छ, त्यसलाई निकै राम्रोसँग फ्युजन गरिएको छ, निकै उत्कृष्ट तरिकाले फ्युजन गरिएको छ। र तपाईँले हेर्नुभयो भने भिडियोमा निर्देशकले जति पनि ट्रिकहरू लगाएका छन् त्यो ट्रिकहरू उत्कृष्ट छन् र यो गीत उत्कृष्ट छ भिडियो भन्ने हाम्रो भनाइरहेको छ। र पल शाह र प्रकृति श्रेष्ठको केमिस्ट्रीमा कुनै पनि खालको कमी आएको छैन। दर्शकले आज पनि प्रकृति र पल शाहलाई त्यही प्रेमिलो रूपमा देखेका छन्। अझै यस्तो खालको गीत आइदिए हुन्थ्यो जहाँ प्रकृति र पल शाहबीच एकदमै सामिप्यतामा प्रेम भएको होस् एक अर्काको लागि, त्यो हेर्दा पनि यो जोडी रियल जोडी होस् कि भन्ने महसुस भएको गीत आइदिए हुन्थ्यो भन्ने महसुस दर्शकले गर्न सक्छन्। र पल र प्रकृतिको जोडी आगामी दिनमा पनि नेपाली म्युजिक भिडियोमा आउनुपर्छ भन्ने हाम्रो भनाइरहेको छ। पल शाह नेपाली म्युजिक भिडियोका किङ हुन्। प्रकृति कुनै बेलामा निकै रुचाएकी मोडल, आजको दिनमा उनी अस्ट्रेलिया गएपछि भने नेपाली म्युजिक भिडियोमा उनले निकै कम मात्र काम गरिन् र करिब 6-7 वर्षपछिको यो कमब्याक जुन रहेको छ प्रकृति श्रेष्ठको, त्यो उत्कृष्ट रहेको छ र पल र प्रकृतिको जोडीलाई निकै राम्रोसँग देखाइएको छ। फिमेल भर्सन भएको कारणले गर्दा पनि प्रकृति श्रेष्ठ नै म्युजिक भिडियोमा हावी छिन्। पल शाह कतै न कतै तपाईँले पल शाहलाई देख्नुहुन्छ, पल शाहलाई तपाईँले महसुस गर्नुहुन्छ, तर पनि प्रकृति श्रेष्ठ नै यो गीतमा बढी हावी छन्। उनका नै नोकझोकहरू, उनका नै प्रेमिला कुराहरू, उनका नै प्रेमका भाषाहरू निर्देशकले यो गीतमा भिडियोमा प्रस्तुत गरेका छन् र सुन्नुहुन्छ उनको आवाज, सुनिल गिरीको आवाज तपाईँ जब अन्तिममा सुन्नुहुन्छ र सुनिल गिरीको आवाज सुन्दाखेरि तपाईँलाई प्रेमको आवाज हुन्छ र त्यो गीत तपाईँले निकै मन पराएको गीत तपाईँले फेरि एकपटक सम्झिनुहुन्छ। आदरणीय दर्शकवृन्द, हामीलाई लागेको छ अस्मिता अधिकारीले जुन फिलिङ्समा गीत गाउनुपर्ने हो 100% दिएकी छैनन्, तर उनको स्वरलाई नराम्रो भन्न मिल्दैन। उत्कृष्ट स्वरकी धनी हुन् अस्मिता अधिकारी, तर अझै पनि उनको स्वरले यो गीतलाई न्याय नगरेको हो कि भन्ने महसुस भएको छ। तर यो गीतको भिडियो राम्रो बनेको छ। प्रकृति र पहल शाहले फेरि एकपटक दर्शकको मन जितेका छन्। तपाईँलाई जानकारी गरौँ, करिबन 2 घन्टामा नै 90,000को हाराहारीमा यो गीतले भ्युज पाउनुले पनि यो खालको एउटा बयान गर्छ कि यो जोडीलाई दर्शकले कति मन पराएका छन् भन्ने बयान गर्छ। र आदरणीय दर्शकवृन्द, 17,000 भन्दा बढी कमेन्ट यो गीतले करिब 2 घन्टामा पाएको छ। यो पनि एउटा उत्कृष्ट छनक हो भन्ने हाम्रो भनाइरहेको छ। सुनिल गिरीको को होला त्यो को फिमेल भर्सन एउटा हिट भइसकेको गीतको फिमेल भर्सन सार्वजनिक भएको छ। तपाईँलाई कस्तो लाग्यो को होला त्यो को फिमेल भर्सन? यसको छायाङ्कन उत्कृष्ट लाग्यो हामीलाई, यसको सम्पादन उत्कृष्ट लाग्यो हामीलाई। त्यसपछि यो गीतको जति पनि लोकेसनहरू युज गरिएको छ, विशेष गरी कालिन्चोकको, त्यो निकै राम्रोसँग फिचरिङ गरिएको छ। कालिन्चोकलाई, कालिन्चोकका दृश्यहरू निकै राम्रोसँग उतारेका छन् निर्देशकले, त्यो राम्रो छ। आदरणीय दर्शकवृन्द, र तपाईँलाई जानकारी गराउँ, मनोज कार्की लुमिनियस पोस्ट ओक्सले यसको जुन सम्पादन गरेको छ यो राम्रो छ। तपाईँलाई कस्तो लाग्यो कृपया तपाईँले हिट नेपालको रिपोर्टमा प्रतिक्रिया दिनुहोला। हामीले भने अडियोलाई औसत र भिडियोलाई राम्रै मानेका छौँ। तपाईँले कस्तो मान्नुभयो हिट नेपालको रिपोर्टमा कमेन्ट गर्नुहोला। र पहल शाह जसले रिमेक अझ भनौँ फिमेल भर्सनका गीतमा ब्याक टु ब्याक काम गरिरहेका छन् र ती सबै गीतहरूले सफलता पाइरहेको बेलामा को होला त्यो जुन गीत रहेको छ त्यो गीतले कस्तो सफलता पाउँछ त्यो भोलिको दिनमा थाहा हुनेछ। तर पनि निर्देशकले मेहनत गरेका छन्, कलाकारले मेहनत गरेका छन् र गीत बजारमा आएको छ। नमस्कार।